अब चाहिँ हाम्रो यो इचिबान, निबान, सानबान, योनबान, गोबान, रोकुबान, नानाबान, हाचिबान अनि क्युबान अनि तलको ग्रामर है। अगाडिको भिडियोमा चाहिँ मैले चाहिँ अगाडि चाहिँ मैले सबैलाई चाहिँ कन्डिसनल फर्म सिकाएको थिएँ है, र यसको चाहिँ ग्रामरको प्रोसेसहरू पनि कसरी चेन्ज गर्ने भन्ने सिकाएको थिएँ। अब चाहिँ यो चाहिँ अब त्यो ग्रामर हामीले सिकिसकेपछि यहाँ सेन्टेन्समा छ है त। सेन्टेन्समा चाहिँ अब कसरी चाहिँ अब हामीले चाहिँ सेन्टेन्समा हालेर बुझ्ने भन्ने चाहिँ सिकाउँदैछु है त। अब इचिबानमा जाउँ। इचिबानमा के छ भन्दाखेरि चाहिँ हायाकु हासिरेबा, यहाँ जस्तै हासिरेबा भनेको तपाईँको यी हाँसिरुदेखि बनेको भवान हो, रन होइन। अनि भवन हुँदाखेरि रु चाहिँ केमा गयो त? रेमा गयो होइन। अथवा मास फर्मदेखि हेर्ने भने चाहिँ के हुन्छ त? हाँसिरी मास हुन्छ। री केमा गयो त? रेमा गयो। अनि के लाउने? बा लाउने। यसरी यो चाहिँ डिक्सनरी फर्म भयो, यो चाहिँ मास फर्म भयो होइन। जुनै फर्मदेखि चेन्ज गर्न सकिन्छ है त। अब के भयो त? हायाकु हाँसिरेबा बासुनो जिखानी मानी आइमास यो भने के अरे त? छिटो होइन, छिटो छिटो कुदेमा, छिटो छिटो चाहिँ दौडेमा बसको टाइम चाहिँ समयमै भ्याउँछ है, बसको समय चाहिँ समयमै भ्याउँछ है। जुन त्यो बस छुट्ने समय छ नि, हो त्यो टाइम चाहिँ समयमै भ्याउँछ है भन्ने मिनिङ बुझाउँछ यसरी है त। हायाकु हाँसिरेबा बासुनो जिखानी मानी आइमासियो होइन, छिटो छिटो कुदेमा होइन, दौडेमा, अथवा चाहिँ अर्को तरिका बुझ्दाखेरि चाहिँ दौडियो भने होइन, छिटो छिटो कुदो भने, दौडियो भने बसको टाइम चाहिँ समयमै भ्याउँछ है भन्ने चाहिँ हामीले बुझ्न सकिन्छ। त्यसै गरी यता जाउँ निबानमा, खान्जी ओ माइनिची रेन्सियो सुरेबा। हेर्नुहोस् त, सुरेबा भनेको तपाईँको यो सुरुदेखि बनेको अथवा सिमासदेखि बनेको होइन, भर्ब थ्री हो। त्यही भएर सुरु भए पनि सिमास भने केमा गयो त तपाईँको चाहिँ यो सुरेबामा गयो है त। अब के भयो त? खान्जी ओ बेन्क्यो खान्जी ओ माइनिची होइन रेन्सियो सुरेबा जेउजुनी नारी मासियो भनेको के अरे त? खान्जी चाहिँ हरेक दिन प्र्याक्टिस गरेमा। अब के भयो त? गरेमा भयो क्या। के भयो त? अब यो चाहिँ अब गरेमा भएन, गरेमा सिपालु भइन्छ है, सिपालु हुन्छ है भनेको है त। खान्जी ओ माइनिची रेन्सियो सुरेबा जेउजुनी नारी मासियो है। खान्जी चाहिँ हरेक दिन प्र्याक्टिस गरेमा अथवा गरेमा नमात्रै नभएर अथवा तपाईँको चाहिँ यो गरो भने भन्ने बुझ्दा पनि फरक पर्दैन है, गरो भने यसरी है त। खान्जी ओ माइनिची रेन्सियो सुरेबा जेउजु नारी मास्ने भने के अरे त? खान्जी चाहिँ हरेक दिन प्र्याक्टिस गरो भने सिपालु हुन्छ है, जान्ने हुन्छ है, स्किलफुल हुन्छ है, यसरी बुझ्नुपर्छ हामीले। त्यसै गरी सानबानमा जाउँ। सिचिजी मादेनी ओकिना केरेबा। हेर्नुहोस् त, ओकिना केरेबा भनेको तपाईँको यो चाहिँ केदेखि बनेको त? यो ओकिरु अथवा ओकिमासदेखि बनेको होइन। ओकिरु भनेको सुतेर उठ्नु, अर्को पनि यसको मिनिङ लाग्छ बसेको ठाउँदेखि उठ्नु है त, तर यहाँ चाहिँ सुतेर उठ्नु है त, ओकिमास। अब यसको नाइ फर्म के हुन्छ त? अब यो भर्ब टू हो, भर्ब टू हुँदा के हुन्छ? अब यसको चाहिँ ओकिनाइ हुन्छ होइन। ओकिनाइ बनाएपछि फेरि इलाई काटेर अनि के लाउने त? अब केरेबा लाउने। हामीले त्यही सिकेको थियौँ होइन त, ओकिना केरेबा, ए ओकिना केरेबा नउठेमा यसरी क्या। सिचेजी मादेनी ओकिना केरेबा खाइसानी ओकुरेमास। 7 बजेसम्ममा नउठेमा कम्पनी ढिलो हुन्छ, अथवा 7 बजेसम्ममा चाहिँ उठेन भने कम्पनी चाहिँ लेट हुन्छ होइन, कम्पनी चाहिँ ढिलो हुन्छ भन्ने मिनिङ बुझाउँछ। यसरी हामीले बुझ्नुपर्छ। यौनबानमा के छ भन्दाखेरि ज्या ताबेते मिमास, वेल त्यसो भए खाएर हेर्छु। ओइसी केरेबा खाइमास, मिठो भएमा किन्छु, मिठो भयो भने किन्छु। ओइसी केरेबा यो चाहिँ कसरी बन्यो तपाईँको? यही हो ओइसी होइन, खास गरी ओइसी देश हो नि त, ओइसी देशको प्लेन फर्म ओइसी, अनि इला काटेर के लाउनु पर्यो हामीले अब? केरेबा, ओइसी केरेबा यसरी हामीले बनाउनु पर्छ होइन। अब ओइसी केरेबा भनेको चाहिँ मिठो भएमा अथवा मिठो भयो भने यसरी है त। ज्या ताबेते मिमास ओइसी केरेबा खाइमास, त्यसो भए खाएर हेर्छु होइन।
मिठो भएमा किन्छु, मिठो भयो भने किन्छु, यसरी हामीले बुझ्नुपर्छ। त्यसै गरी गोबानमा जाउँ। आसिता किमी, किमी भनेको तिमी है त। आसिता किमी वा हिमा नारा। अब हिमा भनेको त नयाँ एडजेक्टिभ हो, त्यो भएर के लाउने? नारा। कोवेन ए सानपोनी इकिमासेनका है त। आसिता किमी वा हिमा नारा कोवेन ए सानपोनी इकिमासेनका भने के अरे, भोलि तिमी चाहिँ फुर्सद भएमा अथवा फुर्सद भयो भने पार्कतिर, सानपो भनेको मर्निङ वक अथवा इभिनिङ वक है त, पार्कतिर चाहिँ मर्निङ वक गर्नलाई जाने होइन र, पार्कतिर चाहिँ इभिनिङ वक गर्नलाई जाने होइन र भन्ने मिनिङ बुझाउँछ यसरी है त। त्यही भएर हिमा नारा भनेको चाहिँ के हो त, फुर्सद भएमा अथवा फुर्सद भयो भने भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी लोकोबानमा छ बेउकी। अब बेउकी भनेको नाउनको लिस्टमा गएर बस्छ, त्यही भएर के लाग्छ त नारा। बेउकी नारा यासुन्दे खुदासाई कोनाकुते मो इदेश हैन। बिरामी भएमा, बेउकी नारा भनेको बिरामी भएमा आराम गर्नुहोस् हैन, यासुन्दे खुदासाई आराम गर्नुहोस् अथवा बिदा लिनुहोस् भन्ने बुझ्दा पनि हुन्छ है त। अनि कोनाकुते मो इदेश नआए पनि हुन्छ है यसरी हैन। अब बेउकी नारा भनेको चाहिँ बिरामी भएमा भनेर नबुझिकन बिरामी भयो भने भन्ने बुझ्दा पनि फरक पर्दैन है त। बिरामी भयो भने आराम गर्नुहोस्, बिदा लिनुहोस् यसरी है त। त्यसै गरी नाना बानमा छ आसोको नो मिसेदे फुकुओ यासुकु उरेबा हैन, यासुकु उरेबा। अब उरेबा भनेको तपाईँको यो उरुदेखि बनेको अथवा उरी मासदेखि बनेको है। कुन क्रिया हो त यो? भवान हो हैन त। उरु भनेको बेच्नु, उरी मास भनेको बेच्छु। अब यो त्यही भएर यो चाहिँ अब यो डिक्सनरी फर्मदेखि डिक्सनरी फर्ममा चाहिँ उको साउन्ड हुन्छ, रु भन्दा उ आउँछ, मासमा के को साउन्ड आउँछ, इको साउन्ड आउँछ। त्यही भएर उ भए पनि इ भए पनि जाने कहाँ हो त, रेमा हो। अनि के लाउनु पर्यो, बा लाउने, उरेबा यसरी हैन, उरेबा उरेबा है त। आसोको नो मिसेदे फुकु हो यासुकु उरेबा ताकुसान खाइताइ देश भने के अरे त, उ त्यहाँ हैन, उ त्यहाँको पसलमा चाहिँ लुगा चाहिँ सस्तो बेचेमा। अब उरेबा भनेको के अरे, उरेबा भनेको चाहिँ सस्तो बेचेमा धेरै किन्न चाहन्छु। ताकुसान खाइताइ देश भनेको के अरे त, धेरै किन्न चाहन्छु। आसोको नो मिसेदे फुकु ओ यासुकु उरेबा ताकुसान खाइताइ देश भनेको चाहिँ ऊ त्यहाँको पसलमा चाहिँ लुगाहरू चाहिँ सस्तो बेचेमा, यासुकु उरेबा भनेको सस्तो बेचेमा अथवा यसलाई अर्को तरिकाले सस्तो बेच्यो भने हैन, सस्तो बेच्यो भने ताकुसान खाइताइ देश भनेको चाहिँ धेरै किन्न चाहन्छु भने चाहिँ हामीले बुझ्न सकिन्छ। त्यसै गरी अर्कोमा जाउँ हाजीबानमा यी तेन्की ज्याना केरेबा हैन। अब यो त अब यी तेन्की हो नि त हैन, यी तेन्की देश, यी तेन्की देश भनेको त राम्रो मौसम हुनु, मौसम सफा हुनु हो नि त हैन। अब यो तेन्की है, अब यो तेन्की चाहिँ केमा पर्छ तपाईँको नाउनको लिस्टमा गएर बस्छ हैन त। त्यही भएर चाहिँ अब यसको नेगेटिभ के हुन्छ त, अब यी तेन्की जिया नाइ हैन, यी तेन्की जिया नाइ यानि कि यी तेन्की जिया आरिमासेन, यी तेन्की जिया आरिमासेनको प्लेन फर्म के हुन्छ, यी तेन्की जिया नाइ। यी तेन्की जिया नाइ भनेको राम्रो मौसम छैन, राम्रो मौसम छैन भन्ने मिनिङ बुझाउँछ। अनि त्यसैको अनि यही यी तेन्की ज्यानालाई यहाँ ट्रिट गरेको छ है त, यी तेन्की ज्याना केरेबा है त। अब यीलाई काटेर अब के हालेको छ त, अब यहाँ चाहिँ अब केरेबा हालेको छ हैन, यी तेन्की ज्याना हैन, यी तेन्की ज्यानामा के हालेको छ त, अनि केरेबा हालेको छ यसरी है त। अब के भयो त, यी तेन्की ज्याना केरेबा देखाके मासेन उचिदे युकुरी यासुमिमास भने के हो त, अब राम्रो मौसम नभएमा है त, राम्रो मौसम चाहिँ नभएमा हैन, राम्रो मौसम नभएमा निस्किँदिन, देखाके मासेन भनेको निस्किँदिन, उचितै युकुरी यासुमिमास भनेको चाहिँ घरमै बिस्तारै नै मजाले नै आराम गर्छु भन्ने मिनिङ बुझाउँछ है त। अब यसलाई अर्को तरिकाले बुझ्दा नि हुन्छ, यी तेन्की ज्याना केरेबा भनेको चाहिँ राम्रो मौसम भएन भने, राम्रो मौसम भएन भने निस्किदिन, देखाके मासे निस्किदिन। उचित युकुरी यासिमास, घरमै बिस्तारै नै मजाले नै आराम गर्छु भन्ने मिनिङ बुझाउँछ। यसरी हामीले बुझ्नुपर्छ। त्यसै गरी क्यु बानमा जाउँ। हरिसानी आएबा, आएबा भनेको तपाईँको केदेखि बनेको यो? आउदेखि बनेको अथवा कि त आइमासदेखि बनेको है त। कुन क्रिया हो त यो? भवान हो, भवान हैन। अब भवान हो। अब यो आउ भनेको डिक्सनरी फर्म हो, आइमास भनेको मास फर्म हो। डिक्सनरी फर्ममा उको साउन्ड हुन्छ, मास फर्ममा इको साउन्ड हुन्छ। अब उ भए पनि इ भए पनि जाने कहाँ हो त? एमा जाने हो, इ एमा। अनि के लाग्छ त? बा लागेको छ यसरी। हरिसानी आएबा खाइसानो रुरु या जियो हो नि चुइते मोत्तो कुवासिकु सिरुकोतोगा देखिमास ने भनेको छ है त। यसको मिनिङ के भयो त? हरिजीलाई भेटेमा, अब आएबा भनेको चाहिँ भेटेमा, यसलाई यसरी बुझ्दा पनि हुन्छ, भेट्यो भने भने बुझ्दा पनि हुन्छ है त। हरिजीलाई भेट्यो भने अथवा हरिजीलाई भेटेमा कम्पनीको रुरु भनेको रुल्स अनि जिहो भनेको चाहिँ इन्फर्मेसनहरू है त। अनि यहाँले चाहिँ र जनाउँछ है त। कम्पनीको रुल्स र इन्फर्मेसन अनि निचुइते भनेको बारेमा है, बारेमा। मत्तो कुवासिकु सिरु भनेको चाहिँ अझै पूर्ण विवरण, सिरु भनेको थाहा पाउनु क्या, अझै पूर्ण विवरण चाहिँ अनि कोतोगा देखिमास भनेको थाहा पाउन सकिन्छ है भन्ने मिनिङ बुझाउँछ। अब पुरै बुझौँ है त। हरिसानी आएबा खाइसानो रुरु या जियोहो नि चुइते मत्तो कुवासिकु सिरु कोतोगा देखिमास ने भने के अरे त? हरिजीलाई भेटेमा अथवा हरिजीलाई भेट्यो भने कम्पनीको रुल्स र इन्फर्मेसनको बारेमा अझै पूर्ण विवरण चाहिँ थाहा पाउन सकिन्छ है भन्ने मिनिङ बुझाउँछ। सिम्पल त के भन्दाखेरि बुझ्न सकिन्छ है भन्ने बुझ्दा पनि हुन्छ है त। त्यसै गरी अर्को ग्रामरमा जाउँ। अर्को ग्रामरमा चाहिँ यो सेन्टेन्स अगाडि चाहिँ सेन्टेन्स आउँछ है त। अनि पछाडि चाहिँ दौसुरेबाई देशका भनेको चाहिँ कसो गरेमा राम्रो हुन्छ हैन। दौसुरेबाई देशका भनेको चाहिँ कसो गरेमा राम्रो हुन्छ भन्ने मिनिङ बुझाउँछ। नानी सुरेबाई देशका भनेको चाहिँ के गरेमा राम्रो हुन्छ भन्ने मिनिङ बुझाउँछ। दौयाते भनेको कसरी, कसरी, दौयाते इखेबाई देशका भनेको कसरी गएमा हैन, कसरी गएमा राम्रो हुन्छ, गुड हुन्छ भन्ने मिनिङ बुझाउँछ। यसरी चाहिँ सेन्टेन्सको पछाडि चाहिँ यस्तो खालको चाहिँ क्वेसनहरू आउन सक्छ। भनेको मिनिङ भनेको यो कस्तो क्वेसन पर्यो भन्दा यो चाहिँ एउटा यो डिरेक्सन अथवा यो चाहिँ सजेसन है। डिरेक्सन अथवा सजेसन गर्दाखेरि चाहिँ हामीले चाहिँ कुनै पनि डाइरेक्सन देखाउँदाखेरि या त कुनै पनि हामीले सल्लाह सुझावहरू माग्दाखेरि चाहिँ हामीले यो अनि डट डट अब अरू पनि मिल्न सक्छ। यस्तो चाहिँ हामीले चाहिँ क्वेसनहरू गर्न सकिन्छ है त। अब यहाँ जस्तै मैले दुईवटा इक्जाम्पल दिएको छु है त। जस्तै क्वेसनमा हेर्नुहोस् त, यहीँ क्युमा क्वेसनमा के छ भन्दाखेरि निहोङ्गो नो बेन्क्यो सिताइन देश गा दौसुरेबा यी देशका भनेको छ है त। यो के मागेको? यो तपाईँको यो सजेसन मागेको, सल्लाह सुझाव मागेको है। निहोङ्गो नो बेन्क्यो सिताइन देश गा दौसुरेबा यी देशका। अब दौको साटोमा यो नानी पनि हाल्न पाइन्छ है, नानी यो सुरेबा यी देशका पनि हाल्न पाइन्छ है। मैले हालेँ है त यहाँ। निहोङ्गो नो बेन्क्यो सिताइन देश गा दौसुरेबा यी देशका भनेको चाहिँ जापानिज ल्याङ्ग्वेज अध्ययन गर्न चाहन्छु हैन। यतिले चाहिँ के बुझाउँछ त? जापानिज ल्याङ्ग्वेज अध्ययन गर्न चाहन्छु। गाले चाहिँ एकछिन अड्किने है, तर भन्दा नि हुन्छ है त। दौसुरेबा यी देशका भनेको चाहिँ कसो गरेमा राम्रो हुन्छ हैन, नानी हाल्दा पनि हुन्छ है। नानी यो सुरेबा देशका हाल्यो भने चाहिँ के गरेमा राम्रो हुन्छ भन्ने उसले के मागो त? सजेसन मागो, सल्लाह सुझाव मागो। अब एन्सरमा के छ भन्दाखेरि यहाँ चाहिँ निहोङ्गो नो बेन्क्यो नारा हैन। अब एउटा जापानी ल्याङ्ग्वेजको चाहिँ एउटा स्कुलको नाम भन्नु पर्यो है। मैले चाहिँ यहाँ चाहिँ पाराङ्गा गाक्को लेखेको छु है। पाराङ्गा गाक्को भनेको चाहिँ अहिले चाहिँ म पाराङ्गा गाक्कोमा चाहिँ पढाउने काम गर्छु है। यो चाहिँ हाम्रो मोरङ जिल्लाको चाहिँ पथरी भन्ने ठाउँमा चाहिँ चोकेमा छ। हजुरहरूले चाहिँ भिजिट गर्न सक्नुहुन्छ, जहाँ चाहिँ हामी चाहिँ स्टुडेन्ट भिजाहरू हैन, वर्किङ भिजाहरू चाहिँ हामीले धेरैजना विद्यार्थीहरू स्टुडेन्ट भिजा स्टडी अब्रोड भनौँ न हैन, स्टडी अब्रोडमा हामीले चाहिँ धेरैजना विद्यार्थीहरू पठाइसकेको छौँ। वर्किङ भिजा पनि हामीले मजाले पढाएर जिएफटी त्यसै गरी स्किल टेस्टहरू पास गराएर इन्टरभ्यू हामी भिजाको विद्यार्थी नै हामीले धेरैजना पठाइसकेको छौँ। यदि हुने विद्यार्थी चाहिँ है त, पाराङ्गा गाक्को। अब यहाँ चाहिँ मैले पढाएको हालिदिएको छु है त। अब निहोन्गो नो बेन्क्यो नारा पाराङ्गा गाक्को गा इदेस भने के हो त? अब जापानिज ल्याङ्ग्वेजको स्टडी भएमा हैन, अथवा स्टडी गरेमा पाराङ्गा स्कुल चाहिँ राम्रो छ भनेर चाहिँ सल्लाह दिएको हो क्या यसरी है त। निहोन्गो नो बेन्क्यो नारा पाराङ्गा गाक्को गा इदेस भने के अरे त? जापानिज ल्याङ्ग्वेजको चाहिँ स्टडी गरेमा हैन पाराङ्गा स्कुल चाहिँ राम्रो छ, अथवा चाहिँ गर्यो भने हैन पाराङ्गा स्कुल चाहिँ राम्रो छ भनेर चाहिँ यसरी सल्लाह दिएको है त। अब अर्कोमा जाउँ है त। ह्याप्पी रान्दो भनेको चाहिँ ह्याप्पी ल्यान्ड हो, यो फन पार्क हो। यता पूर्व साइडको विद्यार्थीहरूले चाहिँ बुझ्नुहुन्छ है ह्याप्पी ल्यान्ड कता छ भनेर है त। यता सुदूरपश्चिम साइडको, काठमाडौँ साइडको, पोखरा साइडको विद्यार्थीहरू अलिक बुझ्नुहुन्न हैन। यो ह्याप्पी रान्दो भनेको चाहिँ ह्याप्पी ल्यान्ड हो, यो फन पार्क हो है त। ह्याप्पी रान्दो ए इकिताइन देश गा दो इखेबा इसका भनेको के अरे त? अब चाहिँ यो उसले के माग्यो भन्दा सल्लाह पनि माग्यो, सजेसन पनि माग्यो, अनि प्लस उसले डिरेक्सन पनि माग्यो है त। यानि कि कतातिर भन्ने उसले चाहिँ के भन्यो, उसले चाहिँ डिरेक्सन बुझ्न खोज्यो है त। ह्याप्पी रान्दो इकिताइन देश गा दौयाती केबाई देश का भने के हो त? ह्याप्पी ल्यान्डतिर जान चाहन्छु हैन, दौयाती भनेको कसरी, इकेबाई देशका कसरी गएमा राम्रो हुन्छ भन्ने उसले के माग्यो त? डिरेक्सन माग्यो है त। अनि अर्को थाहा पाउने मान्छेले के भन्यो त? अब ह्याप्पी रान्दो नारा ह्याप्पी ल्यान्ड भएमा अथवा ह्याप्पी ल्यान्ड चाहिँ भयो भने है त। माजु भनेको सुरुमा फर्स्ट अफ अल, कोक्यु बासु भनेको पब्लिक बस है, पब्लिक बस। कोक्यु बासुनी नोते सुरुङ्गा तो इउ बास्योदे ओरिते खुदासाई भने के हो त? अब ह्याप्पी रान्दो नारा माजु कोक्यु बासुनी नोते सुरुङ्गा तो इउ बास्योदे ओरिते खुदासाई भने के हो त? अब ह्याप्पी ल्यान्ड भएमा अथवा ह्याप्पी ल्यान्ड चाहिँ भयो भने हैन, सुरुमा पब्लिक बसमा चढेर सुरुङ्गा भन्ने बास्य भनेको प्लेस है, यहाँ टोक्रो पनि हाल्न पाइन्छ, तपाईँले बास्य हाल्यो है त। सुरुङ्गा भन्ने प्लेसमा झर्नुहोस्, यसरी चाहिँ उसले चाहिँ अब डिरेक्सन दियो है त, अनि सजेस्ट पनि गर्यो। यसरी नै हामीले चाहिँ लेसन 35 को चाहिँ ग्रामरहरू मजाले बुझ्न सकिन्छ भन्दै यो भिडियो पनि ओवारिमास गर्न चाहन्छु। आजको भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु भुल्नुहोला। अरिगातो।